मुलुकी देवानी कार्यविधि संहिता 2074 प्रमाणीकरण मिति 2074 6 महिना 30 गते, पहिलो संशोधन 2076 1 महिना 2 गते, दोस्रो संशोधन 2080 4 महिना 12 गते। परिच्छेद 17 मुद्दाको सुनुवाई तथा फैसला सम्बन्धी व्यवस्था। दफा 190 सहमति भएको विषयमा फैसला गर्न सक्ने। प्रत्युत्तर पत्र दाखिला भएपछि वादी र प्रतिवादीको उपस्थितिको लागि तोकिएको तारिखमा दुवै पक्षको रोहबरमा फिरात पत्र, प्रत्युत्तर पत्र तथा दाखिला भएको सबै लिखत अध्ययन गरी कुनै कुरा अस्पष्ट रहेको भए वादी र प्रतिवादीसँग त्यस्तो अस्पष्ट कुराको सम्बन्धमा आवश्यक कुरा सोधपुछ गर्नुपर्नेछ। उपदफा 1 बमोजिम अध्ययन गर्दा वा सोधपुछ गर्दा दुवै पक्षको कुरा मिले वा नमिलेको विषय अदालतले यकिन गर्नुपर्नेछ। उपदफा 2 बमोजिम यकिन गर्दा प्रतिवादीले वादीको दाबी स्वीकार गरेको देखिन आएमा अदालतले त्यस मुद्दा त्यसै बखत फैसला गर्न सक्नेछ। दफा 191 वादी प्रतिवादीको पूर्व सुनुवाई छलफल गराउन सक्ने। अदालतले कुनै मुद्दामा ठहर गर्नुपर्ने विषय यकिन गर्न वादी र प्रतिवादीको पूर्व सुनुवाई छलफल हुन मनासिब लागेमा त्यसको कारण खुलाई त्यस्तो छलफल गर्ने आदेश दिन सक्नेछ। उपदफा 1 बमोजिम आदेश भएमा अदालतले त्यस प्रयोजनको लागि पक्षहरूलाई तारिख तोकी त्यस्तो छलफल गराउनेछ। उपदफा 2 बमोजिमको छलफलमा वादी, प्रतिवादी तथा निजका कानून व्यवसायी उपस्थित हुन सक्नेछन्। उपदफा 2 बमोजिमको छलफलमा वादी र प्रतिवादीले आफ्नो दाबी वा प्रतिवादलाई समर्थन वा खण्डन गर्ने प्रमाण पेश गर्न तथा अदालतले ठहर गर्नुपर्ने विषय यकिन गर्न आफ्नो दाबी पेश गर्न सक्नेछन्। उपदफा 2 बमोजिमको छलफलबाट ठहर गर्नुपर्ने विषय यकिन भइसकेपछि परिच्छेद 15 बमोजिम बुझिएको प्रमाणको अतिरिक्त त्यस्तो विषयमा थप प्रमाण बुझ्नुपर्ने देखिएमा अदालतले त्यस्तो प्रमाण बुझ्न आदेश दिनेछ। यस दफा बमोजिम वादी वा प्रतिवादीको छलफल गराएकोमा अदालतले त्यसको अभिलेख तयार गरी मिसिल संलग्न गर्नुपर्नेछ। दफा 192 प्रमाण बुझ्ने कार्य सम्पन्न भएपछि सुनुवाई गर्नुपर्ने। प्रमाण बुझ्ने कार्य सम्पन्न भएपछि अदालतले सामान्यतया एक महिनाभित्र मुद्दाको सुनुवाई गरी निर्णय गर्नुपर्नेछ। उपदफा 1 बमोजिम सुनुवाई गर्दा मुद्दाका पक्षहरूले आफै वा आफूले नियुक्त गरेको कानून व्यवसायी वा वारिस मार्फत आफ्नो दाबी वा प्रतिरक्षा गर्न बहस पैरवी गर्न सक्नेछन्। उपदफा 1 बमोजिम सुनुवाई गर्दा मुद्दामा थप कुराहरू स्पष्ट गर्नको लागि लिखित बहस नोट पेश गर्न अदालतले आदेश गरेमा मुद्दाका पक्ष आफैले वा निजले नियुक्त गरेको कानून व्यवसायी वा वारिसले अदालतद्वारा तोकिएको अवधिभित्र लिखित बहस नोट पेश गर्नुपर्नेछ। दफा 193 मिलापत्र गर्न मौका दिनुपर्ने। पक्षहरूले अदालतमा विचाराधीन रहेको मुद्दा जुनसुकै तहमा पनि मिलापत्र गर्न चाहेमा सोही बेहोरा उल्लेख गरी अदालतमा संयुक्त निवेदन दिन सक्नेछन्। उपदफा 1 बमोजिम मिलापत्रको लागि निवेदन दिएमा अदालतले त्यस्तो निवेदनको बेहोरा, त्यसको मतलब र परिणाम सम्बन्धित पक्षहरूलाई सुनाउनु पर्नेछ। उपदफा 2 बमोजिम सुनाउँदा पनि मुद्दाका पक्षहरूले मिलापत्र गर्न मन्जुर गरेमा अदालतले मिलापत्रको 3 प्रति मस्यौदा तयार गराउनेछ। उपदफा 3 बमोजिम तयार भएको मिलापत्रको बेहोरा पक्षहरूलाई सुनाउँदा पक्षहरू मिलापत्र गर्न सहमति भएमा त्यस्तो मिलापत्रको कागजमा दुवै पक्षहरूको सही छाप गराई न्यायाधीशले आफ्नो रोहबरमा सो मिलापत्र भएको बेहोरा प्रमाणीकरण गरी एक प्रति सम्बन्धित मिसिलमा राखी वादी र प्रतिवादीलाई एक एक प्रति दिनुपर्नेछ। उपदफा 4 बमोजिम मिलापत्र भएकोमा मिलापत्र बमोजिमको काम नभएको भन्ने विषयमा बाहेक मिलापत्रमा चित्त बुझेन भनी उजुर लाग्ने छैन। उपदफा 4 बमोजिम मिलापत्र भएकोमा त्यसको परिणामस्वरूप मिलापत्र बमोजिम दाखिला खारेज, नामसारी, दर्ता, रजिस्ट्रेसन वा अचल सम्पत्तिको कित्ता काट गर्नुपर्ने रहेछ भने मिलापत्र गराउने अदालतले मिलापत्र भएको 3 दिनभित्र मिलापत्र बमोजिमको काम गर्न सम्बन्धित कार्यालयमा लेखी पठाउनु पर्नेछ। उपदफा 6 बमोजिम लेखी आएमा सम्बन्धित कार्यालयले 3 दिनभित्र कार्यान्वयन गर्नुपर्नेछ। दफा 194 मेलमिलापको माध्यमबाट विवादको समाधान गर्न सक्ने।
पक्षहरूले चाहेमा जुनसुकै तहको अदालतमा विचाराधीन रहेको मुद्दाको मेलमिलापको माध्यमबाट विवादको समाधान गर्न संयुक्त रूपमा त्यस्तो अदालतमा निवेदन दिन सक्नेछन्। उपदफा 1 बमोजिम निवेदन दिएकोमा मेलमिलापबाट विवादको समाधान हुन उपयुक्त देखिएमा मुद्दा हेर्ने न्यायाधीशले त्यस्तो मुद्दा मेलमिलापको माध्यमबाट विवादको समाधान गर्न आदेश दिनेछ। उपदफा 1 वा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै अदालतमा विचाराधीन रहेको कुनै मुद्दा मेलमिलापका माध्यमबाट समाधान गर्न उपयुक्त हुने कुरा अदालतलाई लागेमा र पक्षहरू मेलमिलापको प्रक्रियामा जान सहमत भएमा अदालतले मेलमिलापको माध्यमबाट त्यस्तो मुद्दाको समाधान गर्न आदेश दिन सक्नेछ। उपदफा 2 वा 3 बमोजिम आदेश भएकोमा कानून बमोजिम मेलमिलापको माध्यमबाट मुद्दाको समाधान गर्ने प्रक्रिया प्रारम्भ गर्नुपर्नेछ। उपदफा 4 बमोजिमको प्रक्रिया अवलम्बन गर्दा मुद्दाको समाधान हुने भएमा पक्षहरूले सोही बेहोरा उल्लेख गरी अदालतमा निवेदन दिनुपर्नेछ। उपदफा 5 बमोजिम निवेदन प्राप्त भएमा अदालतले पक्षहरूबीच मिलापत्र गराइदिनुपर्नेछ। मिलापत्र सम्बन्धमा दफा 193 को उपदफा 3, 4, 5 र 6 का व्यवस्थाहरू यस दफा बमोजिम मेलमिलापको माध्यमबाट मुद्दा समाधान भएकोमा समेत आवश्यक हेरफेरसहित लागू हुनेछन्। यस दफा बमोजिम मेलमिलापको माध्यमबाट मुद्दाको समाधान गर्न आदेश दिइएकोमा सो माध्यमबाट मुद्दाको समाधान हुन नसकेमा अदालतले पक्षहरूलाई तारिख तोकी त्यस्तो मुद्दा कानून बमोजिम कार्यवाही सुनुवाई र किनारा गर्नुपर्नेछ। दफा 195 मिलापत्र वा मेलमिलाप हुन नसक्ने। दफा 193 वा 194 मा जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकार वादी भई चलेको र सार्वजनिक सरकारी वा सामुदायिक सम्पत्ति सम्बन्धी मुद्दा पक्षहरूबीच मेलमिलाप हुन वा मेलमिलापको माध्यमबाट समाधान हुन सक्ने छैन। तर सार्वजनिक सरकारी वा सामुदायिक सम्पत्ति कायम हुने गरी मिलापत्र गर्न बाधा पर्ने छैन। दफा 196 दाबी फिर्ता लिन सक्ने। नेपाल सरकार वादी हुने मुद्दामा बाहेक अन्य कुनै पनि मुद्दामा मुद्दाको पक्षले फिरात पत्र, पुनरावेदन पत्र वा निवेदन पत्रमा आफूले लिएको दाबी त्यागी सो दाबी फिर्ता लिनको लागि वा आफ्नो दाबी साबित गर्न नसक्ने वा दाबीको प्रयोजन समाप्त भएको कारण देखाई सो फिरात पत्र, पुनरावेदन पत्र वा निवेदन पत्र फिर्ता लिनको लागि मुद्दाको फैसला हुनुअघि जुनसुकै बखत अदालतमा निवेदन दिन सक्नेछ। उपदफा 1 बमोजिम निवेदन प्राप्त भएमा अदालतले निवेदन माग बमोजिम फिरात पत्र, पुनरावेदन पत्र वा निवेदन पत्र फिर्ता लिन अनुमति दिने आदेश गर्नुपर्नेछ। उपदफा 2 बमोजिम फिरात पत्र, पुनरावेदन पत्र वा निवेदन पत्र फिर्ता लिने आदेश भएमा अदालतले सो मुद्दाको लगत कट्टा गर्नुपर्नेछ। यस दफा बमोजिम कसैले फिरात पत्र, पुनरावेदन पत्र वा निवेदन पत्र फिर्ता लिएकोमा सोही व्यक्तिले त्यस्तो फिरात पत्र, पुनरावेदन पत्र वा निवेदनमा विपक्ष बनाइएका व्यक्ति उप सोही विषयमा उजुर गर्न सक्ने छैन। दफा 197 फैसला गर्नुपर्ने। यस परिच्छेद बमोजिम मुद्दाको सुनुवाई सम्पन्न भएपछि सामान्यतया सुनुवाई सम्पन्न भएको दिनमा नै अदालतले निर्णय गर्नुपर्ने विवादको विषयमा निर्णय गरी राय किताबमा अभिलेख गर्नुपर्नेछ। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि राय किताब भन्नाले न्यायाधीशले मुद्दामा ठहर गरेको विषय र त्यसका आधार संक्षिप्त रूपमा अभिलेख गर्न अदालतमा राखिएको किताब सम्झनुपर्छ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि दफा 192 को उपदफा 3 बमोजिम बहस नोट दाखिला गर्न अदालतबाट आदेश भएकोमा अदालतले बहस नोट प्राप्त भएको मितिले 7 दिनभित्र निर्णय गर्नुपर्नेछ। उपदफा 1 बमोजिम मुद्दाको ठहर गर्नुपर्ने विषयमा जटिल कानूनी वा तथ्यगत प्रश्न समावेश भएकोले त्यस्तो विषयमा सोही दिन ठहर गर्न नसकिने भए कुन विषयको कानूनी वा तथ्यगत जटिल प्रश्न समावेश भएको हो त्यसको कारण खुलाई अदालतले आदेश दिएमा बढीमा 15 दिनभित्र निर्णय सुनाउने दिनको तारिख तोक्नुपर्नेछ। उपदफा 3 बमोजिम तारिख तोकिएकोमा अदालतले सो दिन मुद्दाको ठहर गरी राय किताबमा अभिलेख गरी पक्षहरूलाई निर्णय सुनाउनु पर्नेछ।
अदालतबाट एकतर्फी फैसला भएकोमा त्यसरी फैसला गर्ने अदालतले त्यस्तो फैसला तयार भई प्रमाणीकरण भएको मितिले 30 दिनभित्र मुद्दामा उपस्थित नरहेको पक्षलाई फैसलाको अनुसूची 20 बमोजिमको ढाँचामा परिच्छेद 8 को प्रक्रिया पूरा गरी सूचना तामेल गर्नुपर्नेछ र त्यस्तो सूचना तामेल हुन नसकेमा मुद्दामा उपस्थित नरहेको पक्षको जानकारीको लागि राष्ट्रिय स्तरका दैनिक पत्रिकामा एकतर्फी फैसला भएको सूचना प्रकाशन गर्नुपर्नेछ। अदालतबाट फैसलाको लागि सुनुवाईको मिति तोकिएकोमा त्यसरी तोकिएको मिति अगावै मुद्दाको सम्पूर्ण तथ्यहरू र बुझिएका प्रमाणसहितको बेहोरा अभिलेख गरी मुद्दामा ठहर गर्नुपर्ने विषय पनि यकिन गरी दफा 191 बमोजिम मिसिल सामेल राख्नु वा राख्न लगाउनु पर्नेछ। मुद्दा किनारा भई राय किताबमा लेखिएको अदालतको निर्णयको बेहोरा सम्बन्धित कुनै पक्ष वा निजको कानून व्यवसायीले लिन चाहेमा अदालतले त्यस्तो बेहोरा प्रमाणीकरण गरी पक्षलाई उपलब्ध गराउनु पर्नेछ। दफा 198 फैसलाको ढाँचा। दफा 197 बमोजिम भएको निर्णयको आधारमा अदालतले 21 कार्यदिनभित्र अनुसूची 19 बमोजिमको ढाँचामा फैसला तयार गरिसक्नुपर्नेछ। उपदफा 1 बमोजिम तयार गरिएको फैसला मिति उल्लेख गरी न्यायाधीशले हस्ताक्षर गरी प्रमाणीकरण गर्नुपर्नेछ। उपदफा 1 बमोजिमको अवधिभित्र फैसला तयार हुन नसकेमा त्यस्तो अवधि समाप्त भएको 3 दिनभित्र सम्बन्धित पक्षले उच्च अदालत र मातहत अदालतको फैसलाको हकमा सम्बन्धित उच्च अदालतका मुख्य न्यायाधीश समक्ष र सर्वोच्च अदालतको फैसलाको हकमा प्रधान न्यायाधीश समक्ष उजुर गर्न सक्नेछ। उपदफा 2 क बमोजिम उजुर पर्न आएकोमा सम्बन्धित मुख्य न्यायाधीश वा प्रधान न्यायाधीशले एक हप्ताभित्र फैसला तयार गरिसक्न सम्बन्धित न्यायाधीशलाई निर्देशन दिनुपर्नेछ। अदालतले प्रत्येक हप्ता त्यस्तो हप्ताभित्र उपदफा 2 बमोजिम प्रमाणीकरण भएका फैसलाको विवरण अदालतको सूचना पाटीमा टाँस गरी आफ्नो वेबसाइटमा समेत राख्नुपर्नेछ। दफा 199 फैसला संशोधन गर्न नहुने। दफा 198 बमोजिम न्यायाधीशले फैसला प्रमाणीकरण गरेपछि फैसला प्रमाण इन्साफमा फरक नपर्ने गरी सामान्य त्रुटि सच्याउने बाहेक कुनै संशोधन गर्न पाइने छैन। स्पष्टीकरण: यस दफाको प्रयोजनको लागि सामान्य त्रुटि भन्नाले ठहर गरिएको विषय र इन्साफमा फरक नपर्ने गरी फैसलामा भएका अङ्क र अक्षरमा भएको फरक, वादी, प्रतिवादी वा साक्षीको नाम, थर, ठेगाना मध्ये कुनै एकको उल्लेखनको त्रुटि, छपाई वा प्रिन्टिङमा भएका सानातिना त्रुटि सम्झनुपर्छ। दफा 200 फैसला सुनि पाएको कागज गराउनु पर्ने। अदालतबाट मुद्दाको फैसला भएपछि मुद्दाको पक्ष हाजिर रहेको भए निजलाई फैसला सुनाई मुद्दा फैसला भएको सुनि पाएको बेहोराको कागज गराई मिसिलमा सामेल गर्नुपर्नेछ। उपदफा 1 बमोजिम पक्ष हाजिर नरहेकोमा निजको वारिस भए वारिसलाई त्यस्तो कागज गराउनु पर्नेछ। उपदफा 1 बमोजिम फैसला सुनाउँदा कुनै पक्ष उपस्थित नभएमा मुद्दा फैसला गर्ने अदालतले फैसला तयार भएको 3 दिनभित्र त्यस्तो पक्षको नाममा अनुसूची 20 बमोजिमको ढाँचामा परिच्छेद 8 बमोजिमको प्रक्रिया पूरा गरी आफैले वा तल्लो अदालत मार्फत भएमा फैसला भएको सूचना सहित पुनरावेदनको म्याद र पुनरावेदन नलाग्ने भएमा फैसला भएको सूचना तामेल गर्न पठाउनु पर्नेछ। उपदफा 3 को प्रयोजनको लागि फैसला गर्दाको बखत मुद्दाको पक्ष आफै, निजको वारिस उपस्थित भएको वा निजको कानून व्यवसायी उपस्थित भई बहस पैरवी गरेको रहेछ भने मुद्दाको पक्ष उपस्थित भएको मानिनेछ। उपदफा 1 र 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि अदालतले फैसला सुनि पाएको कागज गराएको दिनमा नै फैसला तयार गरी हस्ताक्षर गरी प्रमाणीकरण गरेकोमा बाहेक अन्य अवस्थामा फैसला सुनि पाएको कागज गराएको भए पनि दफा 198 बमोजिम फैसला प्रमाणीकरण भएको दिनलाई फैसला सुनि पाएको दिन मानिनेछ।